साथीहरू नमस्ते, स्वागत छ himal.com YouTube च्यानलमा। आज पनि म आएको छु अर्को नयाँ भिडियोको साथमा। आज हामीले यो भिडियो अन्तर्गत रहेर यो चर्चा गर्नेछौँ, यदि नयाँ अटोले बढी पेट्रोल खान्छ या पुरानो अटोले भन्ने बारेमा यो भिडियोमा चर्चा गर्नेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। आउनुहोस् आजको भिडियो सुरु गरौँ है। धेरै साथीहरूको मनमा जिज्ञासा छ होला पक्कै पनि, पुरानो अटोले पेट्रोल खान्छ या नयाँ अटोले भन्ने है। अब सबैको मनमा त लागिराखेको होला पक्कै पनि पुरानो अटोले बढी पेट्रोल खान्छ भनेर है। यदि गाडीले पेट्रोल बढी खाने कम खाने भनेको तपाईँको हातमा कुरा छ है। यदि गाडी नयाँ हुँदैमा पुरानो हुँदैमा बढी तेल खाने भन्ने हुँदैन है। यदि अटोमा तेल बढी खुवाउने कम खुवाउने भनेको तपाईँको हातमा छ। यदि साथीहरू अब चर्चा गरौँ पुरानो अटोको। यदि पुरानो अटोमा सबैको सोचमा हुन्छ है पुरानो अटोले बढी पेट्रोल खान्छ भनेर, तर यो तपाईँले जे सुन्नुभयो एउटा कुराले सही पनि सुन्नुभयो र एउटा कुराले गलत पनि हो। यदि तपाईँको अटोले के हुन्छ भन्नुहुन्छ भने यदि तपाईँले पुरानो अटो भए पनि टाइममा सर्भिसिङ गरिराख्नु भएको छ, हरेक अटोको गियर बक्सका ब्यारिङहरू, टायरका ब्यारिङहरू सबै होइन, एक्सलका ब्यारिङहरू अनि सलाइदर गोटीहरू एकदमै टाइम टाइममा सर्भिसिङ गरेर राख्नु भएको छ र समय समयमा नि एकदम अटोलाई आफूभन्दा नि माया गरेर हेर्नु भएको छ भनेपछि यस्तो खालको अटोले पेट्रोल बढी खान्छ भन्ने होइन है, बराबर नै हो नयाँ या पुरानो। अलिकति फरक त किन हो न होइन। अब जस्तै टाइम टाइममै कार्बोरेटरहरू सफा गरिराख्नु भएको छ अथवा नयाँ चेन्ज गर्नुभएको छ भनेपछि तपाईँको खाने बराबर नै हो। यदि नयाँ गाडीमा नि अब यसैमा त हो, नयाँ गाडी पनि यही इन्जिनहरू सबै सामानहरू नयाँ हुन्छ भन्ने त हो नि होइन। यदि तपाईँले पुरानो गाडीको पेट्रोलको पनि पुरानो अटोको पनि यदि तपाईँले पनि बेला बेलामा चेन्ज गरिराख्नु भयो, सर्भिसिङ गरिराख्नु भयो, अलिकति केहीको साउन्ड आउन बित्तिकै चेक गरिहाल्नु भयो भनेपछि यो तेल बढी घटी खाने भन्ने हुन्न, बराबर नै हुन्छ है। यो किन भनेपछि मैले यो धेरै अनुभव गरेको होइन, मैले योभन्दा अगाडि गाडी चालक पनि थिएँ होइन, यसै कारणले चाहिँ मैले धेरै नै अनुभव गरिसकेको छु। अब तपाईँले अब यो त बुझिसक्नुभयो होइन, अब यो अटोले पेट्रोल बढी खाने कम खाने भनेको तपाईँको हातमा कुरा छ भन्ने। र अर्को कुरो यो ड्राइभरको हातमा नि हुन्छ है। कसैले अब यस्तै गर्नुभएको हुन्छ, कसैले अलिकति चलाउने तरिका फरक हुन्छ नि, यो तरिकाले पनि पेट्रोल अलिकति बढी खाने हुन्छ होइन। अब यस्तै हाफ क्लचमा बढी रेस दिने होइन, बढी रेस दिइराख्ने होइन, अब यस्तो हातमा बसेको खण्डमा पनि पेट्रोल बढी खाने हुन्छ है। यदि तपाईँ पर्फेक्ट ड्राइभर राम्रो चलाउने जिन्दगीमा ड्राइभर कहिले पनि पर्फेक्ट हुँदैन अरे होइन। यदि तपाईँ राम्रो तरिकाले अटो चलाउनुहुन्छ भनेपछि चाहिँ पक्कै पनि यो पेट्रोल चाहिँ अब तपाईँले समयमै अब चाहिँ हरेक कुराको केयरफुल गरिराख्नु भएको छ भने या त नयाँ होस् पुरानो होस् पेट्रोल चाहिँ बराबर नै खान्छ, यसमा कुनै तपाईँहरूले गुनासो हुनु पर्दैन है। अब यसमा चाहिँ अहिले आएको छ अहिले एफआई इन्जन होइन। अब यस्तै एफआई इन्जनमा चाहिँ अब भनिन्छ अब पुरानो मोडेल र नयाँ मोडेलमा अब माइलेज चाहिँ बराबर नै नहोला होइन। अब नयाँमा त अलिकति हरेक चिजहरू हल्का हुन्छ होइन, त्यसमा अलिकति जाला, तर भने पेट्रोल अलिकति बढी कम खाने भन्ने चाहिँ हुँदैन, अलिकति केही अब घटिबढी त भइहाल्छ होइन। अब यसमा चाहिँ अब तपाईँको हातमा छ होइन। अब यस्तै हो साथीहरू होइन। यदि तपाईँ पनि अटो किन्ने सोचमा हुनुहुन्छ भने कुन ठाउँबाट हेर्दै हुनुहुन्छ होइन, मैले धेरै किसिमको अटोहरूको हरेक कुराहरू जानकारी दिएर मैले भिडियो पोस्ट गरेको छु होइन। त्यहाँ पनि च्यानलमा गएर भिजिट गरेर पनि हेर्न सक्नुहुन्छ होइन। अब यदि मनमा लागेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला होइन। मैले तपाईँहरूको कमेन्टको रिप्लाई पनि गरेको छु होइन। अब कुन ठाउँबाट हेर्नुहुन्छ होइन, अब यदि अटो चलाउने साथीले हेर्दै हुनुहुन्छ भने पनि सायद उहाँले पनि सायद यो फिल गरिराख्नु भएको छ होला होइन। अब यस्तै हो। अब तपाईँले अब तपाईँको आज मनमा लागेको जिज्ञासा चाहिँ यो मेटायो होइन। अब मैले चाहिँ अर्को भिडियोमा चाहिँ अब फेरि अर्को भिडियोमा भेटिने बाचा गर्छु होइन। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू मेरो च्यानल सब्सक्राइब गर्नुहोला, मैले यस्तै खालको भिडियो ल्याइराख्ने छु। हस् त साथीहरू नमस्ते, फेरि भेटौँला। कुन ठाउँबाट हेर्नुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। Thank you.